त्यसै गरी मैले भोलिन्टियर साथीहरूलाई पनि अगाडि बोलाइहालेँ। भोलिन्टियरमा संयोजक सुरेन्द्र सर, पदम राई, यता यो मेरो पछाडिको साइडमा आइदिनु होला भोलिन्टियरहरू। पदम राई, सावित्री राई, अमृत राई, शर्मिला राई, सन्दीप राई, भटेन्द्र राई, कृष्ण राई, अरुण राई, कृष्ण राई, मणिहाङ राई, पूर्ण नेपाल राई, एलएम, आशा राई, कविराज हलिदे, पोसराज हलिदे, छिरिपिमा भोटे, निशान राई, अञ्जली राई, एलिस राई, एलिना राई, रञ्जित राई, सावित्र राई याफो, रञ्जित राई, सिर्जना राई, आशा राई, अर्को सिर्जना राई अनि अजय राई र सरस्वती चिचिलादेवी। उहाँले कृपया यो पछाडिको रोमा आयो छिटो। अब कार्यक्रमको अन्तिम भएको हुनाले हजुरहरूलाई आइदिन म अनुरोध गर्छु। म प्रमुख अतिथिज्यूलाई नै मैले भोलिन्टियरहरूलाई पनि सम्मान गरिदिन अनुरोध गरेँ। कोही नाम नछुटोस्, मैले नामहरू सबै वाचन गरेको छु। धन्यवाद छ म हिलरज्यूहरूलाई जसले 5 दिनसम्म सेवा गर्नुभएको छ। हाङ राई, पूर्णिमा राई, आशा राई, कविराज हलिदे, पोसराज हलिदे, छिरिपिमा भोटे, निशान राई, अञ्जली राई, एलिस राई, एलिस कुमार, एलिना राई, रञ्जित राई, पवित्र राई, रञ्जिता राई, सिर्जना राई, आशा राई, सिर्जना राई र अजय राई अनि सरस्वती राई। उहाँहरूले कृपया म चाँडै आइदिन मैले अनुरोध गरेँ। कतिजना हुन्छ चाँडै आइदिन अनुरोध गर्छु। हाम्रो कार्यक्रमको अब हामी अन्तिम अन्तिमतर्फ छिरिसकेको हुनाले अब कार्यक्रमको हाम्रो विशेष पर्खाइ।
मम्मी पहिला।
ढाड कम्मर दुख्ने अनि यो चिलाउने त्यस्तो टाउको दुख्ने थियो, अहिले अलिक अथवा भयो।
अनि हजुरले कति दिन यहाँ उपचार लिनुभएको छ?
5 दिन गरेँ।
5 दिनमा तपाईँको एकदमै चट्टै जाति भएको, एकदम राम्रो भएको चाहिँ के छ?
अलिक यता फर्किनु हुँदैन थियो, यता कोल्टर्नु हुँदैन थियो, अहिले चाहिँ अलिक दुख्नु छोड्यो, अलिअलि दुख्दैछ।
अब अलिअलि मात्रै बाँकी छ नि। हुन्छ, मम्मीले अब केही समय फेरि पनि आमास उपचारलाई कन्टिन्यू गर्नुपर्छ, त्यसपछि जाति हुन्छ। हस्, मम्मीलाई धेरै धेरै धन्यवाद। ल, हजुरको नाम?
नमस्कार यहाँहरू सबैजनालाई। मेरो नाम कल्पना ढकाल, मेरो घर चाहिँ खाँदबारी 7 नयाँ बजार।
हजुरलाई के समस्या थियो?
मेरो चाहिँ टाउको दुख्ने, यहाँ श्वास प्रश्वासमा पनि समस्या थियो र खुट्टा गल्थ्यो। मैले जम्मा 5 दिनको शिविरमा 4 दिन चाहिँ उपचार लिएँ। 4 दिनको उपचारमा मलाई मेरो टाउको दुख्ने पनि कम भएर गएको छ, मेरो श्वास प्रश्वासमा पनि समस्यामा सुधार भएर आएछ र मेरो खुट्टा गल्ने पनि सुधार भएर आएछ। यस्तो कार्यक्रम हाम्रो जिल्लामा आउनु हामी जिल्लावासीको लागि सौभाग्य मानेको छु मैले। यस्तो कार्यक्रम फेरि पनि आउँछ र फेरि पनि आओस् भन्ने मेरो चाहना छ। हामी कति बिराम लुकाएर बिराम बोकेर बसिरहेका छौँ, हामी बिरामीहरू कति रहेछौँ। यो हाम्रो यो निःशुल्क कार्यक्रम, निःशुल्क उपचार लिएर हामी सबैजना उहाँ आँखा नदेख्ने त आँखा देख्ने भएँ भनिरहनु भएको छ। उहाँ हाम्रो 5 खपनको बुवाले एक दिनमा नै मलाई यति धेरै सुधार भएको छ भन्नुभएको छ। एकजना आमाले म हिँड्न नसक्ने थिएँ, 2-4 दिन 5 दिनको सेवा लिँदाखेरि म मजाले उठबस गर्न सक्ने भन्नुभएको छ। हाम्रो सीता माता निन्द्रै आउँदैन थियो अरे उहाँलाई। अहिले हाम्रो यो आमासा हिलिङको सेवा लिएपछि उहाँलाई मजाले लुतुक्क निदाउनु थाल्नुभयो अरे क्या सीता माताले भन्नुभएको, सुशीला माता, सीता माता सरी, उहाँले त्यस्तो भन्नुभयो। यस्तो कार्यक्रम चाहिँ हामीलाई फेरि फेरि पनि आइदिए हुन्थ्यो, तर पनि हामीले यति लिएको छौँ, यसमा पनि म धेरै गौरवी मानेको छु। यो कार्यक्रम लिएर आउनुभएको छ हाम्रो प्रेमबा दर्शनलाई धेरै धेरै धन्यवाद दिन्छु म। हाम्रो यो प्रेमबा दर्शन हामीले नबुझेका रहेछौँ, यो हाम्रो साँच्चै हाम्रो जीवनमा अपरिहार्य वस्तु रहेछ, हाम्रो जीवनमा नभई नहुने कुरा रहेछ। म यो प्रेमवादमा पुरा विश्वास मानिसकेको छु र यस्तो हामी आफ्नो आफ्नो आत्मामा जे जे छ त्यो आफैमा छ, तर आफू आफूले जे सम्झेको छ त्यसलाई विश्वास गर्नुपर्छ, अवश्य पनि सफल हुन्छ। सबैभन्दा ठुलो मानिसको जीवनमा विश्वास हो, विश्वास लिएपछि सबैजना सफल हुन्छ। हस्, सबैलाई धन्यवाद। हजुरहरूले 5 दिनसम्म आएर आफ्नो दुःख कष्ट, आफ्नो घरको कामहरू सबै खाती राखेर यहाँ आएर उपचार लिनुभएको छ।
उपचार लिनेलाई धन्यवाद र हाम्रो यो 5 दिने आमाशय हिलिङ शिविर राख्नुहुने प्रेमबहादुर दर्शनलाई त झन् मेरो मुटुदेखि हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मलाई यस्तो सुधार भएको छ, फेरि पनि यस्तो कार्यक्रम आओस् भन्ने कामना राख्दै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
हुन्छ, हजुरलाई कति दिन यहाँ उपचार लिनुभयो?
5 दिन भयो।
5 दिनको उपचारले हजुरलाई एकदम राम्रो भएको, एकदम जाति भएको के छ?
टाउको दुख्ने, यो आँखा देख्दिनँ थिएँ, धेरै छ्याङ्ग भयो।
आँखा अहिले देख्नुहुन्छ राम्रो छ?
अहिले आँखा देख्छु।
तपाईँको ढाड दुखाइ?
ढाड दुख्ने पुरा चाहिँ भएको छैन, पुरा चाहिँ अलिअलि दुख्छ, अझै पोल्छ पनि।
अब थोरै थोरै मात्रै बाँकी छ नि। हुन्छ, मम्मीले 5 दिनको उपचार लिनुभएको छ। मम्मीको अझै केही समय अब उपचार लिनुभयो भने मम्मी कम्प्लिट जाति हुनुहुन्छ। ल हुन्छ, धेरै धेरै धन्यवाद मम्मीहरूलाई। अब हाम्रो यो आफूले दिएको उपचार मैले कस्तो अनुभव गरेँ भनेर मम्मीहरूले जति पनि बिरामीहरू हुनुहुन्छ उहाँले आफ्नो भनाइ राखिदिनु भएको छ। त्यसको लागि
हजुरको नाम मम्मी?
मेरो सङ्गीता मेवाङ, म सिलिचुङ 2बाट आएको। म चाहिँ काठमार गर्दिनँ, पहिला त गरेको, अहिले चाहिँ हाम्रो 27-28 वर्ष भयो मेरो माइती भोजपुर, मेरो संखुवासभा सिलिचुङ 2 बाला बिहे भएको।
हजुरले के देख्नुभयो मम्मी?
हजुर, मैले देखेको चाहिँ हाम्रो चाहिँ अलिकति लामो छ मेरो चाहिँ, मेरो बाजे ससुरा चाहिँ साधु हुनुहुन्थ्यो अरे। अनि उहाँ चाहिँ साधु भएर त्यसको 4 वर्षपछि मेरो जेठाजुको छोरामा त्यसरी आएर उहाँ चाहिँ आफसे आफ यो सिलिचुङ 2को माथि हिमालमा चाहिँ पहिला मन्दिर बन्यो। अनि उहाँ चाहिँ बिहे गर्नुभएको थिएन, म यहीँ आउँछु भनेर उहाँले पोखरीमा आफसे आफ देखेर उहाँले चाहिँ ध्यान गर्नुहुन्थ्यो अरे। हामी पनि त्यसमै छौँ र उहाँलाई देखेँ, मेरो आमा देखेँ। अनि जुन मैले
बोल्नुभयो मम्मी?
हजुर
बोल्नुभयो आमासँग?
हजुर। अनि मैले आमालाई पनि देखेँ। अनि हाम्रो सत्य बाबा भन्छ, उहाँ गइसक्नुभयो। अनि तपाईँहरूसँग लगभग मिल्छ हाम्रो सेतो कपडा होइन। अनि हामी काटमार गर्दैनौँ, खाँदैनौँ, जाँडौँ।
ल हस् त, मम्मीले आमा देख्नुभयो। हाम्रो सानो नानीलाई के भयो?
मैले मेरो हजुरबुवादेखि काकादेखि।
ए ल चिन्ता नगर्नु ल, हजुर बुवाको लागि काकाको लागि राम्रो काम गर्नुपर्छ ल, प्रेमवादी हुनुपर्छ ल, नरुनु ल, नरुनुहोस्।
हुन्छ।
अनि अरू के के देख्नुभयो नानु?
अरू केही देखिनँ।
अनि किन रुनु आएको हजुरलाई माया लागेर?
हजुर।
ए ल नरुनु, म हजुरलाई पानी दिन्छु ल। नरुनु ल, अब काकाको लागि राम्रो गर्नुपर्छ ल। नानुलाई लानु। अब ठिकै छ। अब यस्तो अनुभवहरू थुप्रैको देख्नु भएको छ, राम्रो भएको छ। समय छैन, अब म अभिषेकतिर लाग्छु। अभिषेक जल ग्रहण गर्नुहोस्। अब हजुरलाई गाह्रो हुन्छ होला, हजुर म त्यहीँ ठाउँमा आउँछु। को कसले लिनेहरू जति चाहिँ एक साइडमा राखिदिनु हवस् ल। म एकदमै अनि अभिषेक लिँदाखेरि हजुरहरूको शिरमा केही पनि नराख्नु ल। अनि म पानी खुवाउँछु, पानी खुवाउँदा आ गर्नु हवस् हजुरहरू, आ गर्नु, नबोल्नु, एकदमै अभिषेक लिँदा नबोल्नु ल। अनि नबोल्नु, म पनि बोल्दिनँ, हजुर नबोल्नु। एक साइडतिर हजुरहरू बस्नुहोस्, म त्यहीँ आउँछु। को कसलाई अभिषेक लिनु मन छ हजुरले मात्रै लिने होइन, अरू बुझेर लिएको राम्रो। अनि मन्त्रहरू दिन्छु म, मन्त्रहरू हजुरले सेपरेटमा पाउनुहुनेछ। स्थिति अब सरको पनि सरले चाहिँ हेल्प गर्नुपर्ने हो नि त खासमा होइन। बाबाहरू धन्यवाद ल हजुर बाबा, एकदम घुम्न आउने नि हजुर। अब एलएमहरूसँग राम्रो गफ गर्नु पाइनँ।
के झऱ्यो?
धेरै धेरै धन्यवाद।
बरु सुतेर यस्तो गर्नु तपाईँले म सिधै
गाडीमा तान्ने हुन्छ त्यो
क्यामेरामा
बिस्तारै।
बिस्तारै।
ल एकदम रियाजहरू गर्नु है। ए हजुर, एलएममा हुनुहुन्छ?
एलएममा होइन, यता मैले।
पछि भेटौँ ल। हजुरको नाम के भन्नु? ए हजुर, एलएममै हुनुहुन्छ? एलएममै छौँ। पनि साथीभाइहरू राम्रो गरौँ ल सरहरू, पछि भेटौँ ल। एलएममै हो। ए के गरिरहेछ? काम गर्नु पऱ्यो ल अब। हजुरहरू हजुर के गर्दै हुनुहुन्छ हजुरहरू? 1 2 भन्नुहुन्छ। राम्रो पढ्नु है, अनि परिवारमा बचेको समय दिनुहोस् ल। अनि अरू साथीहरू बनाउनु, अभिषेकहरू गराउनु ल। ल पछि भेटौँ ल। खुसी लाग्यो भेटेर ल। Thank you. हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूसँग पनि परिचय गर्नुपर्ने हो कि? ल अब यसले राम्रो गर्नु पऱ्यो, लिडर गरिदिनु पऱ्यो सर। हाम्रो चेली आज 2080 असोज 19 गतिको दिन खाँदबारी, यो सङ्खुवासभा जिल्लाको तुम्लिङटारबाट काठमाडौँ बुद्ध एयरमा यात्रा गरिरहेको छु। एकदम सुन्दर गाउँ हामी देख्न सक्छौँ।
भोजपुर, भोजपुर होइन?
नगर्नु लाग्छ
दिँदैन।
किन झन्झटमा पर्नुहुन्छ?